नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार विजय सर।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर त एकदम ठिक छ।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, व्यस्त भनेको त अब अहिले यही हो, हाम्रो मेन कुरो चाहिँ भने यो अब स्टोरी नै खोज्ने हो। सो मेन अहिले चाहिँ यही नै स्टोरी खोज्ने नै काम भइरहेको छ। सो त्यही सँगसँगै अब अरू अरू कामहरू पनि भइरहेछ भनौँ न।
ए, भनेपछि तपाईँको अचेल दर्शक श्रोताहरूबाट हामीलाई प्रशस्त स्टोरीहरू आइरहेछन्, घटनाहरू आइरहेछन्।
हजुर।
कतिको पढ्ने फुर्सद पाउनु भएको छ त?
कतिवटा स्टोरीहरू पढियो होइन।
हजुर।
अब कतिवटा पढिसकेपछि नि अब कतिवटा कथाहरूलाई चाहिँ अब मिलाउनु पनि पर्ने हुन्छ होइन, किनकि अब कति कुराहरू अब त्यो अब उहाँहरूले दिएको जस्तो हुँदैन भनौँ न, मतलब त्यसमा अब उहाँले उमेर एउटा भन्नुभएको हुन्छ होइन, डेट अर्कै भनिरहनुहुन्छ।
हो हो।
त्यस्तो कतिवटा कुराहरू त्यस्तोहरू चाहिँ जस पढि नै रहेका छौँ भनौँ न।
ए, हो। अनि आज चाहिँ हामी हाम्रो श्रोताहरूलाई चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज मैले चाहिँ एउटा एकदम अलिकति पुरानो कथा लिएर आएको छु होइन।
ए,
कथा मतलब अब जीवनमा घटेकै कथा है, हाम्रो लागि त कथै हो, उहाँको जीवनमा घटेको घटना हो।
हो,
सो एउटा त्यस्तै घटना लिएर आएको छु। सो आशा गर्छु दर्शकहरूलाई मनपर्छ
एकदमै एकदमै। अब हामी लागौँ न त त्यही घटनातर्फ, होइन?
पक्कै पनि। यो घटना चाहिँ अशोक थापाजीलाई घटेको घटना हो। अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो यो कथा होइन। सो म आज तपाईँहरूलाई भन्न जाँदैछु। उहाँ चाहिँ आफ्नो कामबाट चाहिँ घर फर्किँदै हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ प्राय लोड सेडिङ हुने क्या, अनि लोड सेडिङ भएको कारणले गर्दाखेरि चाहिँ एउटा टोलबाट अर्को टोलसम्म जाँदाखेरि चाहिँ एउटा टोलदेखि अर्को टोलमा, अर्को टोल पुग्दा चाहिँ ठ्याक्कै बत्ती हुने होइन, त्यस्तो भइरहेको हुन्थ्यो नि त, कतै बत्ती भएको कतै बत्ती नभएको। अनि उहाँ चाहिँ आफ्नो कामबाट घर फर्किँदै हुनुहुन्थ्यो। उहाँको काम त्यतिखेर चाहिँ नखु होइन, नखुको एरियातिर चाहिँ उहाँको काम थियो र त्यो बेला चाहिँ अलिकति ढिलासम्म काम भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अलिक त्यस दिन चाहिँ बेलुका 9 बजे फर्किनुपर्ने भयो होइन। अनि फर्किँदै हुनुहुन्थ्यो। अनि यस्तै असार साउनको महिना भएको कारणले गर्दाखेरि चाहिँ अब आकाश पनि पुरै होइन ड्याममा अब बादलले घेरिएको होइन, अनि सिमसिम पानी चाहिँ परिरहेको थियो। अनि प्रायः चाहिँ उहाँ चाहिँ आवत जावत चाहिँ उहाँले चाहिँ साइकलमा गर्नुहुन्थ्यो। अनि साइकल चलाएरै आउनुहुन्थ्यो। अनि साइकल चलाएर आउने क्रममा चाहिँ उहाँ चाहिँ अब प्रायः अब सधैँ आइरहने बाटो नै, त्यस दिन चाहिँ अब लोड सेडिङ पनि भएको कारणले गर्दाखेरि चाहिँ एकदम निकै नै अँध्यारो थियो भनौँ न बाटो है। अनि त्यसरी त्यो अँध्यारो बाटोमा उहाँले आफ्नो साइकल चलाउँदै आउँदै हुनुहुन्थ्यो। अनि जति अगाडि आउनुहुन्थ्यो त्यति नै अगाडि चाहिँ तपाईँको एकदम ठुलो पानी परिरहेको थियो क्या, जस पानी चाहिँ अलिक बेसी पर्दै पर्दै गइरहेको थियो। अनि उहाँ चाहिँ आउँदै गर्दाखेरि चाहिँ लगभग उहाँनिर चाहिँ अलिकति चाहिँ मजाले नै भिज्नु भइसकेको थियो क्या होइन। अब अलिक भिज्नु नै भइसकेको थियो। अनि उहाँलाई चाहिँ अब त्यहाँनिर आउने बेला अब कतै चाहिँ ओत लाएर बस्न पाए हुन्थ्यो, बरु ओत लाग्नु पर्ला, बरु पानी रोकेपछि जानु पर्ला भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो। अनि उहाँ आउने बाटोमा चाहिँ एउटा पोखरी थियो क्या, बाटोमा घर पुग्ने नजिक नजिकतिरै चाहिँ एउटा पोखरी थियो। अनि त्यो पोखरीमा चाहिँ एउटा सानो झुपडी थियो क्या होइन। त्यो झुपडीको साइडमा चाहिँ एउटा ठुलो रुख थियो। अनि त्यही झुपडीनिर चाहिँ उहाँ चाहिँ ओत लाग्ने विचार गर्नुभएछ होइन। अनि त्यो बाटो आउँदै हुनुहुन्थ्यो, आउँदै गर्दा पानी पनि अलिक ठुल्ठुलो पर्दै गयो। जब त्यो पोखरीको नजिक पुग्नुभयो नभन्दै पानी एकदम जोडले पर्न थाल्यो। अनि जोडले पर्ने बित्तिकै उहाँ चाहिँ अलिक चाँडो चाँडो गरेर त्यो पोखरीको त्यो एउटा झुपडी जहाँ थियो त्यहाँनिर चाहिँ गएर चाहिँ ओत लाग्नुभयो भनौँ न। ओत लाग्ने बेलामा चाहिँ उहाँले अँध्यारो छ होइन, अब बिजुली पनि चम्किरहेको थियो। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ ओत लागिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब एक्लै ओत लाग्नु पऱ्यो, अब मतलब अब कोही साथी भए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो क्या। जब उहाँ त्यो ओत लाग्ने ठाउँमा त्यो झुपडीमा पुग्नुभयो, त्यो झुपडीमा त पहिल्यैदेखि एकजना कोही उभिरहेको रहेछ क्या।
ए,
नभन्दै उहाँभन्दा पहिला चाहिँ कोही मान्छे आएर चाहिँ त्यहाँ चाहिँ ओत लागेरै बसिरहेको रहेछ। अनि उहाँ जब त्यो झुपडीमा पुग्नुभयो र ओत लाग्दै हुनुहुन्थ्यो, त्यतिखेर त्यो मान्छेले पानी पनि कति ठुलो पर्न सक्यो होला भनेर चाहिँ भनेछ क्या। अनि त्यो भनिसकेपछि उहाँले चाहिँ कुरामा कुरा मिलाउनलाई चाहिँ त्यही त एकदम पानी पऱ्यो, आज फेरि घर आउन साह्रै ढिला भयो, अब हेर्नु न घर नजिकै आइसक्यो, पानी यहाँ जोरले परिसक्यो, अब फेरि भोलि यही कपडा लाएर काममा जानुपर्ने, अब फेरि भिजेरै जाउँ भने त भोलि नसुक्ला भन्ने नि डर, बरु त एकछिन पानी रोकेपछि नि घर जान्छु भन्ने हिसाबले चाहिँ एकछिन ओत लाग्न आएँ म यहाँ भन्ने कुराहरू गर्नुभएछ। त्यसपछि उहाँहरू एक अर्कालाई अब चिनापर्ची गर्ने होइन, गफसफ गर्ने गर्न थाल्नुभएछ त्यही झुपडीमा। अनि अब जस दुईजना बटुवा एक अर्कालाई भेटेपछि झन् साथी पनि भयो, अँध्यारो होइन, बत्ती पनि थिएन। तर त्यो पोखरी चाहिँ टल्किन पोखरी भन्ने गर्थ्यो क्या त्यो पोखरीलाई चाहिँ। अनि किन टल्किन पोखरी भने त्यो ठाउँको नामै टल्किन, सो त्यो पोखरीको नाम पनि टल्किन पोखरी भनेर चाहिँ त्यतिखेर चाहिँ अलिक प्रख्यातै थियो भनौँ न, अलिकति चिरपरिचित पोखरी पनि थियो है। अनि त्यो पोखरी चाहिँ कस्तो खालको पोखरी थियो भन्दाखेरि चाहिँ हामीले यतातिर ढुङ्गे धाराहरू देख्छौँ नि, प्राय ढुङ्गे धाराहरू अलिकति तल मुनिपट्टि भएको हुन्छ नि त, भर्याङ झरेर अनि एक स्टेप दुई स्टेप तिन स्टेप त्यस्तो खालको भर्याङ भर्याङ टाइपको।
हो।
सो पोखरी पनि त्यस्तै खालको थियो क्या, एक दुई तिनवटा स्टेप त्यसपछि पोखरी होइन। प्रायः दिउँसो चाहिँ मान्छेहरू त्यहाँ नुहाउने, लुगा धुने इत्यादि कामहरू चाहिँ त्यो पोखरीमा गर्थे। धेरैजना मान्छेहरूको भिड लाग्ने पोखरी होइन। अनि जस अब त्यतिखेर चाहिँ अब एकदम राम्रो पोखरी थियो भनौँ न, त्यतिखेरको स्विमिङ पुलै भन्दा पनि हुन्छ होइन।
ए
उहाँहरू चाहिँ पौडी खेल्नु पऱ्यो भने त्यहाँनिर चाहिँ खेल्नुहुन्थ्यो अरे। अनि त्यो त्यतिखेर चाहिँ अब साँझको बेला उहाँहरू मात्र दुईजना हुनुहुन्थ्यो त्यो ठाउँमा। कुराहरू दुईजना अब एक आपसमा कुरा गर्दै जाँदाखेरि चाहिँ अचानक कतैबाट एउटा केटीको आवाज सुन्नुभएछ क्या उहाँले।
ए
एउटा केटीको आवाज, पानी जोडले परिरहेछ तर कतैबाट त्यो केटीको आवाज चाहिँ गुनगुन गरेको आवाज चाहिँ उहाँहरूले सुन्नुभयो क्या।
अँ
अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि त्यो आवाज चाहिँ अशोकजीले मात्र सुन्नुभयो।
उम्,
जो बटुवा हुनुहुन्थ्यो अर्को जो चाहिँ ओत लाएर त्यहाँ बसिरहनु भएको थियो पहिलादेखि नै, उहाँले चाहिँ त्यो आवाज चाहिँ अब ख्याल गर्नुभयो या भएन थाहा भएन उहाँलाई।
उम्,
तर उहाँलाई चाहिँ के लाग्छ, यो मान्छेले सुनेको छ छैन भन्ने हिसाबले अब भनौँ कि नभनौँ अब होइन, सुन्नु चाहिँ सुने तर धेरै टाढा आइरहेको थियो त्यो आवाज, तर कतै गुनगुन गरेको जस्तो आवाज आइरहेको थियो।
उम्, अँ,
अनि उहाँले चाहिँ त्यत्तिकै अब त्यो कुरालाई चाहिँ त्यति वास्ता गर्नु भएन। तर जोसँग उहाँ कुरा गर्दै हुनुहुन्थ्यो, जो बटुवा हुनुहुन्थ्यो उहाँभन्दा पहिला नै त्यही ठाउँमा आएर बसिरहनु भएको, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ तपाईँले सुन्नुभयो त्यो आवाज भनेर चाहिँ भन्नुभयो क्या।
उम्, ए
त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ एकछिन चाहिँ झसङ्ग पनि हुनुभएछ। भनेपछि यो त हामी दुईजना पनि सुनेको रहेछौँ भन्ने भएछ। अनि उहाँले चाहिँ मैले नि सुन्नु चाहिँ सुनेको हो, तर मलाई चाहिँ के लाग्यो भने यो चाहिँ मेरो अब मैले मात्रै अब कल्पना गरेको अथवा कुनै त्यत्तिकै लागेको हो कि मलाई त्यस्तै भन्ने भएको थियो। तर प्रष्ट आवाज नसुनिएको भएर चाहिँ उहाँलाई चाहिँ त्यो गुनगुन गुनगुन अब के को गुनगुन के के गुनगुन उहाँलाई त्यति थाहा नै भएन भनौँ न त्यसको बारेमा। अनि उहाँहरूले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ त्यो आवाजलाई चाहिँ ठम्माउने कोसिस गर्नुभएछ क्या, कताबाट चाहिँ आइरहेछ यो आवाज भन्दा।
उम्,
जति जोडले पर्थ्यो त्यति नै गुनगुन गरेको आवाज सुनिन्थ्यो क्या। त्यो आवाज चाहिँ केही भनिरहेको छ तर प्रष्ट बुझिरहेकै छैन, के भन्न खोजिरहेको छ यो आवाजले भन्नु।
उम्, उम्, अँ,
उहाँहरू चाहिँ त्यो तनाएको भएर चाहिँ त्यो आवाजप्रति चाहिँ ध्यान दिएर चाहिँ सुनिरहनु भएको थियो। अनि त्यो आवाज चाहिँ एकछिनपछि अघिको सुनेको आवाजभन्दा अझ चर्को आउन थाल्यो क्या।
ए
अलिक चर्को आयो त्यो आवाज, तर त्यो आवाज चर्को आए तापनि प्रष्ट नबुझिने क्या, अझै प्रष्ट बुझ्नु भएन।
उम्, अँ,
आवाज त महिलाकै हो, कताबाट आछ। एकछिन त दुईजना वरपर पनि हेर्नुभयो, कतै त्यस्तो देख्नु भएन। अब त्यो बेलामा अब खल्तीमा मोबाइल सोबाइल बोकेर हिँड्ने चलन पनि थिएन, मोबाइल पनि थिएन होइन।
उम्,
त्यही भएको कारणले गर्दा म अनि त्यही भएको भएर चाहिँ त्यो जो साथी हुनुहुन्थ्यो उहाँ एकजना बटुवा, अनि उहाँले चाहिँ अब कहाँबाट चाहिँ आवाज आइरहेछ भनेर चाहिँ उहाँ चाहिँ अलिकति यताउता गर्नुहुन्थ्यो अरे क्या त्यो आवाज सुन्नको लागि।
उम्, ए।
अनि त्यसपछि फेरि उहाँहरू आफ्नै कुरामा गफिनु भयो, त्यो कुरालाई वास्ता गर्नु भएन। अनि फेरि केही मिनेट उहाँ गफ गरिसकेपछि त फेरि उहाँहरूले त्यो आवाज सुन्नुभएछ क्या।
ए।
अब भने चाहिँ उहाँहरूले त्यो आवाज प्रष्ट सुन्नुभयो। त्यो आवाजले के भनिरहेको थियो भन्दाखेरि, तिमीहरू यहाँबाट गइहाल, तिमीहरू यहाँबाट गइहाल भन्ने आवाज उहाँहरूले सुन्नुभयो क्या। अनि त्यो भन्ने बित्तिकै एकछिन त उहाँलाई त एकदम डर पनि लागेछ, श्रृङ्ग पनि भएछ। प्रायः उहाँहरूले चाहिँ त्यो ठाउँमा एउटा के कुरा सुन्नु भएको रहेछ भन्दाखेरि चाहिँ केही वर्ष पहिला चाहिँ त्यो पोखरीमा चाहिँ धेरैजना मान्छेहरू नुहाउने क्रममा, पौडी खेल्ने क्रममा चाहिँ मृत्यु भएको छ भन्ने कुराहरू चाहिँ सुन्नुभएको थियो क्या, होइन।
हो।
अब मान्छेलाई कुनै ठाउँमा मान्छे मरेको छ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा डर त पैदा हुन्छ नि त, होइन। चिनेकै मान्छे छ भने तापनि, होइन, कोही मान्छे हामीले चिनिरहेकै मान्छे छौँ भने पनि उसको चाहिँ अब त्यही हिजो अस्ति त्यो भेटिरहेको ठाउँमा तर आज चाहिँ ऊ छैन भने चाहिँ कता कता हामीलाई त्यो मान्छेको हंस चाहिँ त्यही वरिपरि छ कि भन्ने हुन्छ नि, होइन। त्यस्तै नै उहाँलाई चाहिँ भएछ क्या त्यस्तो फिल।
अँ।
अनि उहाँले चाहिँ त्यही कुराहरू गर्नुभएछ क्या, यहाँ त धेरैजना मान्छेहरू मरेको थिए, म तिनीहरूकै आत्माले तर्साउनु पो तर्साउँछु क्या हो यहाँ भन्ने कुराहरू गर्नुभएछ।
ए। अँ।
अनि जो उहाँसँग बटुवा हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति उहाँको स्वभाव, उहाँको कुराकानी गर्ने शैलीहरू हेर्दाखेरि चाहिँ अलिकति निडर टाइपको देखिन्थ्यो अरे क्या। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, ए यस्तो कुरा हुँदैन, यस्तो कुरा पत्याएर काम छैन अहिलेको जमानामा भन्ने खालको कुरा गर्नुहुन्थ्यो। आवाज आइहाल्यो भने नि अब को आउँछ त। अनि उहाँले चाहिँ जोड जोडले ठुलो स्वरले चाहिँ के कराउनु थाल्नु भएछ भन्दाखेरि, को हो यहाँबाट मलाई हामीलाई जा भन्ने, सक्छस् भने अगाडि आइज, होइन, दम छ भने अगाडि आएर भन्, के कताबाट कराइरह तर्साउनु खोज्या होला भन्ने जस्तो कुराहरू उहाँ चाहिँ आफ्नै तालमा चाहिँ चर्को चर्को आवाजले चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँनिर भन्न थाल्नु भएछ क्या। अनि त्यसपछि त्यो भनेपछि एक किसिमले चाहिँ उहाँलाई पनि आँट आएछ, होइन, ओहो उहाँ त यतिको आँटिलो हुनुहुँदो रहेछ भन्ने हिसाबले चाहिँ उहाँलाई पनि अलिकति आँट आयो भनौँ न।
ए।
अनि त्यसपछि उहाँ पनि अब यताउता चनाखो भएर त हेर्दै हुनुहुन्थ्यो। त्यतिखेर त्यही नजिकै वरिपरि त्यो पोखरीको पारिपट्टि चाहिँ वरिपरि नजिकै नै कतै चाहिँ एकदम जोरले चट्याङ पऱ्यो क्या।
अँ।
जब त्यो चट्याङ परेको त्यो चट्याङको जुन उज्यालो हुन्छ नि, त्यो उज्यालोमा उहाँले पारिपट्टि चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ एउटा आकृति देख्नुभयो, एउटा महिलाको आकृति जुन चाहिँ एक नासले ठिङ्ग उभिएर उहाँहरू भएतिर हेरिरहेको थियो क्या।
ए।
त्यो एकचोटिको झिलिक्क जुन उज्यालोमा उहाँले देख्नुभएको आकृति देख्ने बित्तिकै उहाँको त हंसले ठाउँ नै छोडेछ।
अँ।
त्यसपछि उहाँले चाहिँ उहाँकै जुनसँग जो ओत लाएर बस्नुभएको जो एकजना साथी हुनुहुन्थ्यो उहाँलाई चाहिँ भन्नुभएछ क्या, तपाईँले देख्नुभयो त्यो महिलालाई भनेर चाहिँ भन्नुभएछ।
अँ।
अनि उहाँले त्यति भन्ने बित्तिकै त्यो अर्को मान्छेले चाहिँ के भन्नुभएछ भन्दाखेरि मैले त देखिनँ। उहाँले चाहिँ के भन्नु, त्यहाँनिर थियो त, एकनासले हामीतिरै हेरिरहेको छ त भनेर चाहिँ भन्नुभएछ क्या। अनि त्यसपछि उहाँले त्यति भन्ने बित्तिकै कतानिर हो, नत्र गएर हेरेर आउने हो कि, जाउँ त जाउँ, त्यहीँसम्म त हो, हेरेर आउँ भन्नुभएछ क्या।
ए।
उहाँ चाहिँ अलिकति सुरो भएको भएर पनि होला। अनि त्यसपछि उहाँलाई चाहिँ अब किन किन त्यो पारिपट्टि चाहिँ जानै मन लागेन छ क्या।
ए।
अनि उहाँ चाहिँ होइन म त यतैबाट जाने हो, होइन मेरो त घर यता, म चाहिँ नजाउँ क्यार भन्ने। अनि उहाँले चाहिँ म त त्यही बाटो हुँदै जाने हो, त्यो रुख देख्नुभयो, त्यो रुखको यतापट्टि बाँस च्याङको ऊबाट हुँदै त्यो चौर हुँदै माथितिर जाने हो, म त अब यो पानी रोकेपछि त्यतैबाट जाने हो भने त्यो केटीलाई उहाँले जुन आकृति देख्नुभएको थियो त्यो आकृति त्यही साइडमै थियो क्या।
ए।
उहाँलाई चाहिँ के लाग्यो, यो मान्छेले धन्न देखेन छ, यो मान्छे त्यही बाटो जानुपर्ने, यो मान्छेलाई केही न केही चाहिँ हुनसक्छ आज भन्ने चाहिँ उहाँलाई चाहिँ कता कता मनमा चाहिँ त्यो भएछ क्या।
अँ।
त्यति भन्दा भन्दै फेरि पनि अर्को पनि चट्याङ पऱ्यो क्या, फेरि पनि उज्यालो भयो त्यो ठाउँ।
ए।
अनि त्यो उज्यालोमा फेरि पनि त्यही साइडमा हेर्दाखेरि त त्यो आकृति थिएन क्या त्यहाँ। अनि केही बेर उहाँहरू गफिसकेपछि चाहिँ पानी पनि अलिकति कम भयो भनौँ। अनि कम हुने बित्तिकै त्यो अर्को जुन बटुवा हुनुहुन्थ्यो उहाँ चाहिँ के भन्नुभएछ भन्दा, ल त दाजु म चाहिँ अब यति कम भयो, म चाहिँ जान्छु, तपाईँ चाहिँ बस्दै गर्नुहुन्छ कि के गर्नुहुन्छ है, म चाहिँ गएँ, अब चाहिँ ढिला भयो भनेर चाहिँ म त अब परे पनि जान्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यो पोखरीको पारीबाट त्यही अघिको रुख हुँदै त्यहाँबाट जानुभयो।
उम्,
उहाँले चाहिँ उहाँलाई निहाली नै रहनु भएको थियो कहाँसम्म जान्छ भन्ने होइन। त्यो अँध्यारोमा पनि जस चिनिने नै थियो भनौँ न, त्यस्तो प्रकाश नभए तापनि थाहा हुन्थ्यो भनौँ न, त्यतिसम्मको मान्छे गइरहेको उहाँले निहालिरहनु भएको थियो।
उम्, उम्,
र अलिकति उता गएपछि उहाँ ओझेलमा हुनु भइहाल्यो।
उम्,
त्यसपछि उहाँले पनि के विचार गर्नुभएछ भन्दाखेरि अब म पनि जान्छु, त्यो फला फला अब धेरै बेर चाहिँ अब कुर्दिनँ, बरु त्यति ठुलो पनि पानी परेको छैन, केही छैन भनेर उहाँ आफ्नो साइकल लिएर चाहिँ अगाडि बढ्न मात्र के लाग्नु भएको थियो, अचानक त्यो पोखरीमा त कोही त झ्याम्मा हाम फाले जस्तो आवाज आयो क्या,
उम्। ए।
पानीमा छर्ल्याङ्गको आवाज उहाँले सुन्नुभयो क्या।
उम्,
अनि उहाँ एकाएक अब को चाहिँ पानीमा गयो भन्ने जस्तो भयो क्या उहाँलाई।
अँ,
अनि उहाँ एकचोटि अलिक तन्केर त्यो साइकल त्यहीँ राखेर होइन अलिक नजिक गएर तन्केर चाहिँ पोखरीतिर चाहिँ निहाल्नु भयो।
उम्,
जब उहाँले पोखरीमा हेर्नुभयो त त्यो पोखरीमा त केही छैन त्यस्तो,
ए।
पोखरी एकदम शान्त छ।
उम्,
भर्खरै त्यत्रो आवाज पोखरीमा कोही हाम फालेको आवाज सुन्नै भएको हो उहाँले होइन।
उम्,
त्यस्तो छ्यानाङ्ग गरेको आवाज सुन्ने बित्तिकै उहाँले त्यो पोखरीमा, त्यो पोखरीको पानी त पुरै शान्त छ क्या,
हजुर।
लाग्थ्यो कि त्यहाँ कोही पनि त्यस्तो भएकै छैन जस्तो क्या।
अँ,
अनि उहाँलाई त्यो देखेपछि त झन् अचम्म लागेछ क्या, के भयो यो भन्ने कुरो भएछ।
ए।
अनि उहाँ चाहिँ त्यहाँबाट जेसुकै होस् भनेर वास्तै नगरेर त्यो ठाउँबाट चाहिँ उहाँ हतार हतार आफ्नो घर जानुभयो।
उम्, उम्,
अनि घर गइसकेपछि चाहिँ उहाँ चाहिँ घर पुग्नुभयो। अनि आफ्नो अब जे होस् भनौँ न आफ्नो अब गर्नुपर्ने कामहरू गर्नु थाल्नुभयो। अनि खानासाना खाएर उहाँ सुत्नुभयो भनौँ न।
उम्,
सुतिसकेपछि उहाँलाई चाहिँ त्यति निन्द्रै परेन छ कि, उहाँको दिमागमा चाहिँ बारम्बार त्यही कुराहरू चाहिँ खेलिरहेको रहेछ, मैले के देखेँ, त्यो छर्लङ्ग हाम फालेको को थियो, के हो भन्ने कुराहरू चाहिँ उहाँलाई थाहा नै भएन कि।
उम्, उम्,
त्यो कुराहरू चाहिँ उहाँको दिमागमा चाहिँ त्यो बारम्बार आइ नै रह्यो भनौँ न।
उम्,
अनि त्यस रात त उहाँ सुत्न त सक्नु भएन त्यो कुराहरूले गर्दा गर्दै उहाँ चाहिँ विभिन्न यता कोल्टे फेर्ने उता कोल्टे फेर्ने गर्दा गर्दै उहाँलाई त अचानक राति हनहन्ती ज्वरो पो आएछ
ए।
होइन, एकदम ज्वरो आयो। ज्वरो आइसकेपछि चाहिँ उहाँ त अब अलिकति शीतलै हुने भयो भनेर चाहिँ उहाँले चाहिँ आफ्नो आमालाई बोलाएर चाहिँ होइन, मलाई चाहिँ एकदम ज्वरो आइरहेछ होइन, औषधि छ भने दिनुहोस् भनेर भन्नुभएछ।
उम्,
अनि आमाले पनि एउटा सिटामोल ल्याएर खान दिनुभएछ। खाना खाइसकेपछि सिटामोल खाइसकेपछि चाहिँ केही समयमा चाहिँ उहाँलाई चाहिँ अब जे होस् अलिकति ज्वरो कम भयो भनौँ न, तर उहाँको टाउको चाहिँ एकदम भारी भयो होइन।
उम्,
तर त्यस रात उहाँ त्यति राम्ररी चाहिँ निदाउनु चाहिँ सक्नु भएन।
सक्नु।
त्यस दिन उहाँ आफ्नो कार्यालय पनि जानु भएन। भोलिपल्टको दिन उहाँ घरै बस्नुभयो।
अँ,
उहाँलाई किनकिन एकदम जिउ आलस्यता जस्तो एकदम भयो होइन।
अँ,
अनि त्यो अब दिनभरि घरैमा बस्नुभयो होइन, अब त्यो अलिक बिरामी मान्छे। अनि त्यसपछि उहाँले चाहिँ अब उहाँको बुवाले चाहिँ बेलुका चाहिँ साँझ चाहिँ घर आएपछि चाहिँ एउटा कुरा भन्नुभयो क्या, कुरा भन्दा नि एउटा घटनाको बारेमा भन्नुभएछ क्या घर।
अँ,
उहाँलाई चाहिँ होइन कि उहाँको आमालाई चाहिँ भन्नुभएको रहेछ क्या। के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ माथि टल्किन पोखरीमा त आज एकजना महिलाको त लास फेला पर्यो,
ए।
हिजो अस्ति नै कसैले मारेर फ्याँकेको हुनुपर्छ भने जस्तो चाहिँ आवाज कुराहरू चाहिँ त्यहाँनिर आज त पुलिस सुलिस आएर त्यो पोखरी त अबदेखि त सिलबन्दी नै गरिदिने भन्ने कुरो भयो आजदेखि, त्यहाँ त अब कसैलाई पनि जान पनि दिँदैन रे, यो डाँका झन् त्यहीँनिर धेरै जसो पौडी खेल्न जान्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ होइन उहाँको बुवाले चाहिँ उहाँको छोरालाई।
उम्, उम्,
अब उहाँलाई चाहिँ अब चाहिँ झन् डर लागेछ क्या।
उम्,
अब जुन कुरा हिजो उहाँले भोग्नुभयो त्यो कुरा चाहिँ आफ्नो बुवालाई भन्ने या नभन्ने भन्ने भएछ क्या।
उम्,
अनि उहाँले बडो आँट गरेर त्यो कुरा चाहिँ आफ्नो आमालाई चाहिँ भन्नुभएछ कि हिजो राति आउने क्रममा बाटोमा यस्तो भयो, मैले यस्तो यस्तो पो देखेँ, फर्किने बेला त छर्लङ्ग गरेको आवाज सुनेको थिएँ, तर हेर्दा त मैले केही देखेको थिइनँ, नत्र त्यतिखेर पानीमा हाम फालिदिएको मान्छे न त्यही पो थियो कि।
ए हजुर।
अब कोही मान्छे झ्याप्प झ्याप्प पानीमा हाम फाल्ने बित्तिकै झ्याप्पै त डुब्ने त होइन, त्यो त पानी बचाऊ अथवा केही न केही आवाजहरू सुनिनुपर्ने, त्यस्तो देखिनुपर्ने, त्यस्तो पनि केही देखिनु भएको थिएन।
हो।
जुन कुरा बुवाको सुन्नुभयो त्यो सुनेपछि त उहाँलाई चाहिँ अब हो होइन भयो। त्यसपछि उहाँको आमाले चाहिँ के भन्नुभएछ भन्दाखेरि यस्तो कुराहरू त अब बाहिर ल्याउनु हुन्न,
अँ।
फेरि न तेरो पो दोष लगाइदिने हो कि भन्ने आमालाई त्यस्तो पिर भएछ क्या।
ए।
उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ उहाँ र उहाँको मम्मी बिच मात्रै रह्यो क्या त्यो कुरा। अनि तर पनि दिउँसो चाहिँ सामान्य नै हुने उहाँलाई, तर साँझ परेपछि एक्कासी हनन फेरि ज्वरो आउने क्या, बारम्बार सिटामोल खाइरहनु पर्ने हुन थाल्यो क्या उहाँलाई होइन।
अँ। ए।
अनि यो प्रक्रिया चाहिँ उहाँलाई चाहिँ अब लगभग अलिकति धेरै नै समय भयो भनौँ न, 2-3 दिनै अब काममा जान छाडिसकेपछि त यो के भयो त, जचाउनै लानुपर्ने स्थिति पो आउनु थाल्यो भन्ने भएपछि चाहिँ अशोकको मम्मीले चाहिँ उहाँलाई चाहिँ अब एकचोटि स्वास्थ्य चौकीमा लगेर बुझ्नु पऱ्यो नि त भनेर उहाँलाई चाहिँ स्वास्थ्य चौकी लिएर जानुभएछ क्या।
ए।
अनि स्वास्थ्य चौकीमा लगेर बुझ्दाखेरि चाहिँ त्यहाँको डक्टरले चाहिँ उहाँलाई के भन्नुभएको छ भने उहाँलाई चाहिँ सामान्य ज्वरो आएको हो, सायद खास चाहिँ ठुलो त्यस्तो केही पनि इस्यु छैन होइन, अब यो ज्वरो चाहिँ आइरहन्छ, केही फरक पर्दैन, नियमित रूपले औषधि खायो भने केही फरक पर्दैन भन्ने कुराहरू गर्नुभएको थियो। तर जति अब डक्टर कहाँबाट आइसकेपछि नै उहाँको त्यो जुन शरीर छ होइन, उहाँको बडी चाहिँ त्यति फुर्तिलो हुनै सकेन क्या, झन् विकै जस्तो अब त अनुहारमा पनि देखिन थाल्यो क्या त्यो कुराहरू होइन, उहाँ विक हुन थाल्नुभयो क्या एकदम।
ए। अँ।
अनि त्यसपछि उहाँको मम्मीलाई के पनि लागेको छ भने बरु एकचोटि फुकफाक पो गराउने हो कि छोरोलाई भन्ने भएर चाहिँ त्यसपछि उहाँको आमाले उहाँलाई चाहिँ फुक्न चाहिँ लिएर जानुभएछ क्या।
ए।
अनि फुक्न लिएर जाँदाखेरि चाहिँ जुन फुक्ने ठाउँमा जहाँ धामीकोमा गइसकेपछि चाहिँ धामीले चाहिँ उहाँलाई चाहिँ कतै जानुभएको थियो त्यस्तो ठाउँमा होइन, मसान घाट अथवा त्यस्तो अलिकति नेगेटिभ एनर्जी हुने ठाउँमा त्यस्तो होइन कतै जानुभएको थियो तपाईँ, सुनसान एरियामा एक्लै कतै बस्नु भएको थियो तपाईँ भनेर चाहिँ त्यहाँनिर चाहिँ भन्नुभएको रहेछ क्या।
ए।
अनि उहाँ त त्यस्तो ठाउँमा त कतै त जानुभएको थिएन, तर उहाँले चाहिँ के भन्नुभयो भने अस्ति आउँदाखेरि चाहिँ म हाम्रै त्यो घर नजिकैको चाहिँ पोखरी नजिक चाहिँ त्यो बाटो चाहिँ आएर त्यहाँ चाहिँ ओत लागेको थिएँ होइन, हो त्यहीँ आएदेखि चाहिँ मलाई यस्तो भइरहेछ अहिलेसम्म भन्ने कुराहरू गर्नुभएछ। अनि उहाँले फुकिसकेपछि चाहिँ एकछिन चिन्ता पनि बस्नुभएछ। अनि चिन्ता बसिसकेपछि उहाँले चाहिँ के थाहा पाउनु भएछ भन्दाखेरि जुन दिन उहाँ त्यो ओत लाएर बसेको ठाउँमा बस्नुभएको थियो उहाँसँग कुरा गर्ने मान्छे कोही बटुवा नभएर त्यो त एउटा मसान पो रहेछ क्या।
ए।
त्यो मसानले त उहाँलाई उहाँको ग्रह बलियो भएको भएर त्यो मसानले उहाँलाई चाहिँ त्यसरी पछ्याउन चाहिँ सकेनछ होइन, उहाँलाई मसान चाहिँ लागेको रहेछ क्या त्यतिखेर।
अँ। ए।
त्यही मसानको छायाले छोयो भनौँ न, त्यस्तो भन्नुभएको रहेछ क्या उहाँलाई।
अँ। ए।
त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ के उहाँलाई चाहिँ त्यसबाट मसानबाट छुटाउनको लागि चाहिँ केही दिन चाहिँ नियमित रूपले चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ फुक्न जानुपर्ने भयो क्या।
अँ।
अनि उहाँ केही नियमित रूपले केही समय चाहिँ त्यो ठाउँमा चाहिँ फुक्न पनि जानुभयो होइन आफूलाई। अनि फुकिसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै उहाँ चाहिँ अलिकति निको पनि हुनुभयो भनौँ न।
ए।
निको भइसकेपछि फेरि सामान्यतया अब जसरी काममा जानुपर्ने त्यसरी नै उहाँ काममा आउने जाने गर्न थाल्नुभयो। अनि आउँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन त्यो पोखरीकै बाटो हिँड्नु पर्थ्यो त्यो पोखरीको बाटो हिँड्ने बेलामा चाहिँ अस्ति उहाँ जहाँ ओत लाग्नु भएको थियो त्यो ठाउँमा त्यो झुपडी त थिएन क्या, त्यो झुपडी भत्काइसकिएको थियो होइन। त्यहाँ कसैलाई पनि जान आउन पनि दिएको थिएन, पुरै ठाउँ घेरिएर पनि राखिएको थियो। अनि बिस्तारै बिस्तारै होइन अब काममा आउने जाने हुँदै गर्दा समय बित्दै जाँदाखेरि त्यहाँनिर त अब त्यो पोखरी त चारैतिरबाट बारेर होइन पर्खाल सर्खाल लगाइयो। त्यसपछि त्यो पोखरी निकै समयसम्म बन्द पनि भयो क्या।
ए।
त्यो पोखरी निकै समयसम्म बन्द पनि भयो अनि त्यसमा केही पनि भएन होइन। अनि चारैतिर अब त्यो चौरतिर वरिपरि रुख, ठुलो ठुलो रुख भएको ठाउँतिर ठुला ठुलाहरू घर बने होइन। तर अहिलेको समयमा चाहिँ त्यही ठाउँमा चाहिँ अपार्टमेन्ट छ अरे क्या।
ए।
अनि उहाँलाई अहिले पनि त्यो बाटो हिँड्दाखेरि कुनै बेला मलाई यो बाटो हिँड्दाखेरि चाहिँ मसानले भेटेको थियो भन्ने चाहिँ उहाँलाई चाहिँ अनुभव हुन्छ भन्नुहुन्थ्यो कि।
ए।
एउटा यो अशोकजीलाई घटेको घटना मैले सुनाउन पाएँ भनौँ।
भनेपछि त्यो रात उहाँले जसलाई भेट्नुभयो त्यो व्यक्ति त मसान पो रहेछ होइन?
हजुर, जस उहाँलाई फुक्न जाँदाखेरि चाहिँ त्यो भनियो भनौँ न,
अनि ए, अनि त्यहाँनिर त तपाईँको चाहिँ जसको चाहिँ मृत्यु भएको हो, फेरि अर्को महिला भन्नुभयो, उहाँ चाहिँ फेरि छुट्टै।
छुट्टै
अनि उहाँकै तपाईँको चाहिँ रूप चाहिँ उहाँले चट्याङमा देख्नुभएको रहेछ कि?
सायद हुनसक्छ भनौँ न, खुलासा भएन त्यो चाहिँ, उहाँले त्यही कुरा त्यत्तिकै राख्नु भएको छ।
ए, त्यो चाहिँ खुलासा भएन होइन? ए। भनेपछि तपाईँको पक्कै पनि हाम्रो त्यो जो व्यक्तिसँग उहाँ उभिएर कुरा गरिरहनु भएको थियो त्यो व्यक्ति नै तपाईँको चाहिँ त्यही व्यक्तिको छायाले उहाँलाई चाहिँ उ गरेको हुनसक्छ होइन। त्यस्तो नकारात्मक शक्तिहरूको तपाईँको छाया पऱ्यो भने, त्यस्तो नकारात्मक शक्तिहरूसित तपाईँको दोहोरो कुरा गऱ्यो भने मानिसहरू चाहिँ बिरामी हुन्छ भन्छन् नि।
हजुर,
कतै त्यस्तै त भएको होइन?
सायद त्यस्तै पनि हुनसक्छ भनौँ न।
होइन? एकदमै तपाईँको एकदमै डर लाग्दो होइन। उहाँसित गर्दाखेरि त उहाँलाई झन् कति डर लाग्यो होला होइन। अनि त्यो उहाँले जुन फुकफाक गर्ने भन्नुभयो होइन, त्यसले चाहिँ उहाँलाई चाँडै ठिक भयो कि के भयो?
केही नियमित रूपले चाहिँ उहाँ जानुपर्ने भयो त्यही ठाउँमा। अनि केही समय उहाँ रेगुलर त्यो ठाउँमा गइसकेपछि जस निको भयो भनौँ न।
ए, निको भयो है। अनि यो घटना त साँच्चीकै एकदमै डरलाग्दो काली लाग्दो नै रहेछ होइन। हाम्रो लागि तपाईँको कथा अब घट्नेको लागि होइन तपाईँको कति उ भयो होला त्यो त उहाँलाई नै थाहा छ।
हजुर
अनि हामीसित आज पनि अरू केही यस्ता डरलाग्दा घटनाहरू छन् त सर?
हजुर, हामीसँग अरू पनि एउटा घटना छ होइन, त्यो पनि म प्रस्तुत गर्न चाहन्छु भनौँ न।
हजुर। ए, हुन्छ, सुरु गरौँ न त होइन।
यो चाहिँ समीर न्यौपानेज्यूलाई घटेको घटना हो। हाल उहाँ युएसएमा हुनुहुन्छ।
हजुर। हजुर।
सो उहाँले हामीलाई पठाउनु भएको थियो। उहाँको घटना चाहिँ म सुरु गर्न चाहन्छु भनौँ न।
हजुर।
यो घटना चाहिँ उहाँलाई नघटेर उहाँको गाउँको चाहिँ एकजना काकालाई घटिएको घटना रहेछ क्या।
हजुर।
अनि उहाँहरूको चाहिँ गाउँमा चाहिँ उहाँहरू चाहिँ जे होस् खाना खाइसकेपछि साँझ
अँ।
चाहिँ चौतारीमा आएर गफ गर्ने चाहिँ गफिने ठाउँमा चाहिँ उहाँले चाहिँ सुनाउनु भएको चाहिँ घटना रहेछ होइन।
हजुर।
अनि उहाँको गाउँको काका चाहिँ जहिले पनि त्यो चौतारामा साँझ परेपछि आउने, अनि उहाँहरू पनि त्यही घरको वरिपरिको अरू साथीभाइहरू मिलेर त्यो साँझ त्यो ठाउँमा खाना खाइसकेपछि हावा खाँदै गफ गर्ने र निकै बेर त्यो काकाको गफ सुनेपछि चाहिँ उहाँहरू चाहिँ घर जानुहुँदो रहेछ क्या।
ए।
अनि प्रायःजसो नियमित रूपले नै यस्तो कुराहरू चाहिँ भइरहेको रहेछ उहाँहरूमा।
अँ।
अनि सधैँ चाहिँ आज पनि उहाँ चाहिँ त्यो ठाउँमा चाहिँ चौतारामा चाहिँ खाना खाइसकेपछि चौतारामा पुग्नु भएछ। चौतारामा पुग्ने बित्तिकै अब राजु र रवि चाहिँ पहिलादेखि नै बसिरहेको रहेछन्, उनीहरू दुईजना चाहिँ गफ गरिरहेको रहेछ। अनि समीरजी पुग्नुभयो।
अँ। हजुर।
अनि समीरजी पुग्नु हुने बित्तिकै समीरजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, काका खै अहिलेसम्म आउनु भएन, आज कुनै एउटा नयाँ घटना सुनेर टक्क घर जाउँ भनेर चाहिँ उहाँले चाहिँ आफ्नो साथीहरूलाई भन्नुभएछ क्या।
अँ।
अनि उहाँको अर्को एकजना साथीले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ, ए काकाले कथा त ल्याउनुहुन्छ भन्नुहुन्छ, कति कथाहरू चाहिँ मलाई विश्वासै लाग्दैन, यो त होइन होला भन्ने जस्तो होइन।
ए। अँ।
तर अर्को साथीले फेरि थपिहाल्नु भएछ क्या। के भन्नुभएछ उहाँले चाहिँ भन्दा, अब विश्वासै नलागे तापनि रमाइलो त हुन्छ नि त, हामीलाई त अब त बानी परिसक्यो, म त जस्तो भए पनि म त सुनिदिने हो, मजा लाग्छ मलाई त भन्ने कुराहरू गर्ने।
हजुर।
समीरजीले पनि मलाई पनि निकै रमाइलो लाग्छ, त्यही भएर चाहिँ हामी आउँछौँ नि, अनि आज त काका आउनु भएन भन्दै हुनुहुन्थ्यो। उहाँहरू त्यसरी नै एकअर्कामा गफ गर्दा गर्दै काका पनि आइपुग्नु भएछ तलबाट माथितिर।
हजुर।
अनि माथि आउने गर्दा ओहो भतिजाहरू त आज चाँडै आएछन् भन्दै काका चाहिँ माथि उक्लिनु भयो।
हजुर।
अनि उक्लिसकेपछि काका चाहिँ उहाँहरूको भन्दा चाहिँ उमेरमा निकै जेठो हुनुहुन्थ्यो भनौँ न, उहाँहरूको उमेर अब त्यस्तै 21-22 को थियो भन्दाखेरि चाहिँ काकाको उमेर 50, 51, 52 त्यस्तो खालको उमेर थियो होइन, त्यस्तो क्या।
अँ। हजुर।
अनि काकाले के भन्नुहुन्थ्यो अरे उहाँहरूलाई भन्दाखेरि चाहिँ, हुनु त मलाई तिमीहरूसँग बसेर गफ गर्न चाहिँ साह्रै मजा लाग्छ, आफू जत्रै उमेरका साथीभाइसँग गएर गफ गरौँ भन्दाखेरि खालि अर्काको कुरा मात्र गर्छन् होइन, त्यति मजा नहुने भए तिमीहरूसँग बसेर अब तिमीहरू त भर्खरका छौ, आफूलाई पनि ठिटोपनको आवाज हुने भएको भएर तिमीहरू कहाँ आउने हो म साझा, आज त केटाहरू त चाँडै आएछन् भन्ने कुराहरू गर्नुभएछ।
हजुर।
अनि काका आज चाहिँ के छ त्यस्तो, अब आज त तपाईँको कथा नसुन्ने भएन, अब त सुनेर मात्र जाने, अब त हामीलाई त लतै लागिसक्यो भन्ने कुरा। एकछिन हाँसी मजाक गरिसकेपछि काकाले चाहिँ आफ्नो कथा सुरु गर्नुभएछ क्या।
अँ।
मैले जति पनि कथा तिमीहरूलाई भन्छु हेर बाबु हो, यो सबै कथाहरू भनेको चाहिँ मेरो जीवनमा घटिएकै घटनाहरू हुन् होइन।
हो।
तिमीहरूलाई कतिपय कुराहरू चाहिँ काल्पनिक लाग्ला होइन, कथै लाग्ला, तर त्यस्तो होइन, तर तिमीहरू मनोरञ्जनको रूपले लिइरहेछौ, त्यसमै मलाई खुसी लाग्छ भनेर फेरि उहाँले चाहिँ आफ्नो कथालाई चाहिँ सुरु गर्नुभएछ क्या। त्यतिखेर चाहिँ उहाँको चाहिँ काकाको चाहिँ त्यतिखेर काका चाहिँ काकाको टिनेजको समयमा भनौँ न होइन, जति बेला चाहिँ उहाँ 15-16 वर्षको उमेर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ गाउँघरमा चाहिँ खेतमा चाहिँ आली अब त्यो कुलो पानी लाउनु पर्ने थियो क्या आफ्नो आफ्नो।
अँ। अँ।
अनि त्यो चाहिँ बेलुका बेलुका गएर चाहिँ आफ्नो खेतमा चाहिँ पानी खोल्नुपर्ने होइन, त्यस्तो गर्नुपर्ने हुन्थ्यो अरे।
ए। अँ।
अनि साँझ पख चाहिँ उहाँको बुवाले चाहिँ मैले त्यहाँ चाहिँ पानी खोलेर आएको छु माथिल्लो गरामा, अब त्यो थुनेर तल्लोको गरामा चाहिँ पानी लगाएर आएस् भनेर चाहिँ उहाँको बुवाले चाहिँ उहाँलाई पठाउनु भएछ।
हो। अँ।
अनि काका आफ्नो खेततिर तर्फ लाग्नुभयो होइन साँझको बेला।
हजुर।
अनि साँझको बेला आफ्नो खेतमा गइसकेपछि बुवाले लगाएको ठाउँमा चाहिँ नभन्दै धेरै नै पानी आइसकेछ है खेतमा, चाहिने भन्दा बेसी नै परेछ भनेर उहाँले आफ्नो त्यो हुन्छ नि थुनेर त्यो थुनेर चाहिँ तल्लो गरातिर चाहिँ उहाँले चाहिँ पानीलाई चाहिँ पठाइदिनु भयो, हाल्नुभयो।
अँ।
अनि पानी हालिसकेपछि उहाँ चाहिँ त्यसपछि आफ्नै घरतर्फ लाग्दै हुनुहुन्थ्यो।
अँ।
अनि घरतर्फ लाग्दै क्रममा चाहिँ अचानक कतैबाट एक्कासी के हो के हो उहाँको जिउमाथि गर्लम्मै हाम फालेछ क्या,
ए।
ढाडमा भनौँ न, पछाडि ढाडमा चाहिँ गर्ल्याम्मै हाम फालेछ।
अँ।
एकछिन त उहाँलाई चाहिँ एकदम डर पनि लागेछ क्या, गर्लमै हाम फालिहाल्यो होइन, ढाडमा टेकेर यहीँनिर पछाडि नै दियो।
हजुर। अँ।
उहाँलाई त के लागेछ पहिला भन्दाखेरि त न चितुवा सितुवा पो हो कि जङ्गली जनावर होइन, जङ्गली जनावर आएर चढेछ क्या हो भन्ने भएर एकछिन त उहाँ झसङ्गै भएर हत्तनबाट के यो घाँटीमा के चाहिँ आएर उफ्रियो भनेर उहाँ यसरी फर्केर हेर्नुभएको त उहाँले त अचम्मको चिज देख्नु भएछ क्या।
अँ। हो। ए।
त्यो अब हेर्दाखेरि चाहिँ अब यस्तो थियो अरे, बल पनि होइन, के हो के हो क्या, गोलो चिज होइन, झुत्रे झुत्रे भएको चारैतिर, अब जनावर पनि होइन, जनावर हो भनौँ भने त्यसको हातखुट्टै छैन, निर्जीव चिज हो भने चल्ने क्या त्यो, त्यस्तो चिज चाहिँ उहाँको अगाडि चाहिँ देख्नुभएछ क्या उहाँले।
हजुर। अँ। ए।
त्यो देख्ने बित्तिकै एकछिन त उहाँको त सातै गएछ क्या, के चिज आयो के चिज आयो होइन।
अँ। हो।
उहाँ त्यसपछि त्यो ठाउँबाट चाहिँ त्यो चिज देख्ने बित्तिकै उहाँ आत्तिएर चाहिँ कुद्नु भएछ आफ्नो घरतर्फ।
ए।
जब उहाँ आफ्नो घरतर्फ कुद्नुहुन्थ्यो त्यो चिज पनि उहाँकै पछि पछि लाग्थ्यो अरे क्या
ए।
होइन, लाग्थ्यो अरे, लाग्थ्यो कि उहाँलाई त्यो कुनै एउटा अब भकुन्डो जस्तो क्या, फुटबल जस्तो लाग्यो अरे क्या, गुडेर आए जस्तो।
हजुर। अँ। ए। अँ।
तर गुड्ने चाहिँ होइन रहेछ, उडेको सरह आउने क्या।
हजुर।
उहाँ जतिको छिटो कुद्नुहुन्थ्यो त्यति नै छिटो त्यति नै डिस्टेन्समा त्यो चिज पनि उहाँलाई फलो गर्थ्यो अरे क्या।
ए।
अनि उहाँको खेतबाट चाहिँ उहाँको घरसम्म पुग्नलाई चाहिँ उहाँलाई लगभग त्यस्तै 10 मिनट जस्तो लाग्थ्यो अरे होइन।
हजुर।
तर त्यो 10 मिनटको बाटो पनि उहाँलाई चाहिँ एकदम टाढा लागेछ क्या आजको दिन होइन।
अँ।
जति छिटो कुद्न खोजे पनि अब कतै अब पछाडि नि कतै के हुने, कहिले चप्पलले माथितिर आउने, फितेवाला चप्पल लाउँदाखेरि कहिलेकाहीँ हुन्छ नि, त्यस्तो खालको भएछ क्या उहाँलाई। अनि त्यो हुने बित्तिकै उहाँलाई चाहिँ एकाएक के चाहिँ लागेछ भन्दाखेरि जेसुकै होस् यसलाई चाहिँ हानिदिन्छु म भन्ने पनि भएछ अरे क्या होइन।
हजुर।
किनकि अब त यसले कि त यसले मार्छ मलाई, कि त यससँग उ गर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ त्यो चिजलाई चाहिँ लातले हानिदिनु भएछ,
अँ। ए।
हुर्राइदिनु भएछ क्या होइन।
अँ।
उहाँले लात हान्ने जुन ठाउँमा उहाँले लात हान्नुभयो त्यो लात हानेको ठाउँ चाहिँ एक त अलिकति सानो ओह्रालो जस्तो पनि रहेछ क्या।
अँ।
ओह्रालो जस्तो भएर त्यो चिज चाहिँ यस्तरी फुटबलै जस्तो गुल्ट्यो अरे क्या तलतिर होइन।
ए।
तर फुटबलै जस्तो त्यस्तरी गुल्ट्यो अरे। त्यसपछि उहाँ जब अगाडि जानुभयो, अलिक अगाडि बढ्दै हुन्थ्यो, त्यसपछि दौडिनु भयो, तलतिर हेर्नु भएन, त्यो चिज तलतिरै गुड्यो, उहाँ आफ्नो माथितिर आफ्नो घरतिर लाग्दै हुन्थ्यो। फेरि अलिकति माथि गएपछि एउटा डोबाटोनिर चाहिँ उहाँले त्यस्तै चिज होइन, भगुन्डै जस्तो चिज, डल्लै चिज एकाएक ठुलो खम्बा जस्तो भएर चाहिँ थिरिङ्ग उभिएको देख्नुभएछ क्या अगाडि।
ए।
अनि त्यो देखिसकेपछि त उहाँ त अब फेरि अब उहाँलाई चाहिँ अब डरै भयो होइन, के गरौँ के गरौँ भएछ क्या।
अँ।
अब उहाँ घर जाने बाटै त्यही हो, त्यहाँबाट नगई हुँदैन, अब फर्किने कुरा पनि भएन।
अँ।
फर्क्यौँ भने अहिलेको त्यो चिज गुल्टेर तलतिर गएको छ त्यही आउला भन्ने डर, नफर्क्यौँ भने त्यस्तै चिज अगाडि आएको छ तर खम्बा जस्तो छ अगाडि।
उम्। ए।
अनि उहाँ अब जेसुकै होस् होइन, जे पर्ला पर्ला भनेरै उहाँ चाहिँ त्यहाँबाट चाहिँ अब अगाडि चाहिँ बढ्नु भएछ क्या।
अँ।
अगाडि बढ्दै जाँदा जति अगाडि जानुहुन्थ्यो अरे उहाँ, त्यो अगाडिको खम्बा जस्तो चिजले चाहिँ उहाँलाई बाटो छेक्ने अरे क्या, जानै नदिने अरे क्या।
ए। अँ।
त्यसपछि त एकछिन त्यस्तो जानै नदिने भइसकेपछि त एकछिन त उहाँहरूको घम्सा घम्सी पनि भएछ अरे क्या।
ए।
एकछिन एकचोटि उहाँको फाइट नै परेछ अरे, कहिले त्यसले पछार्छ अरे उहाँलाई, कहिले उहाँले पछार्नुहुन्छ अरे त्यसलाई होइन।
ए। अँ। ए। अँ।
जब उहाँले त्यो चिजलाई हान्नुहुन्थ्यो अरे, उहाँले हान्दा त्यो जे चिज थियो त्यो चिजलाई लाग्दाखेरि चाहिँ कपासमा हाने जस्तो फिल हुन्थ्यो अरे क्या।
अँ। ए।
जतिचोटि उहाँले हान्नुभयो त्यो चिजलाई आफ्नो सिरानीलाई हाने बराबर उहाँलाई फिल भयो अरे क्या, नरम क्या, केही नै छैन त्यस्तो हुन्थ्यो अरे।
अँ। ए।
तर उहाँले जतिचोटि जोरले त्यसलाई हान्नुहुन्थ्यो त्यो चाहिँ पुरा आत्तिन्थ्यो अरे क्या त्यसलाई लाग्दाखेरि त्यो चिज, त्यो आकृति होइन।
अँ। उम्।
तर त्यो आकृतिले नै कहिलेकाहीँ उहाँलाई हान्थ्यो अरे क्या।
ए।
त्यो आकृतिले चाहिँ उहाँलाई हान्दाखेरि चाहिँ जुन ठाउँमा हान्यो त्यो ठाउँमा त पुरा झन्झनाटै हुन्थ्यो अरे क्या उहाँलाई।
ए।
त्यसले चाहिँ प्रायः जसो उहाँलाई चाहिँ झापु जस्तो चिजले झापु हाने जसरी हान्थ्यो अरे क्या, गालामा हुँदैन, प्राङ प्राङ झापु नै हाने जसरी नै हान्थ्यो अरे।
ए। अँ।
तर त्यहाँनिर एकदम झन्झनाट फिल हुन्थ्यो अरे क्या उहाँलाई त्यो हान्दाखेरि चाहिँ।
उम्।
अनि निकै बेरसम्म उहाँहरू चाहिँ त्यहाँ एक अर्कालाई पल्टाउँदै लड्दै लडीबडी चाहिँ गर्नुभएछ क्या होइन।
ए। हजुर।
उहाँ हिल्यामै हुनुभएछ त्यसरी लडीबडी गरेर पनि। तर उहाँले चाहिँ जे होस् जित्नुभयो भनौँ न त्यो कुरालाई।
अँ।
उहाँले जति हान्नुभयो त्यसपछि उहाँले चाहिँ त्यही डाँडाबाट चाहिँ त्यो चिजलाई चाहिँ खसालिदिनु भएछ क्या त्यहाँबाट।
ए।
खसालिदिइसकेपछि उहाँ चाहिँ हत्तनपत्त आत्तिएर घर पुगिहाल्नु भएछ।
अँ।
घर पुगिसकेर चाहिँ उहाँले हतार हतार आफ्नो बुवालाई भन्नुभएछ क्या, बाटोमा त यस्तो यस्तो पो भयो मलाई भन्ने कुराहरू गर्नुभएछ क्या।
अँ। उम्।
अनि बुवाले पनि सुन्ने बित्तिकै आत्तिँदै, ए मरालाई त भकुन्डे भूतले त नराम्ररी समातेछ नि त भन्ने कुराहरू गर्नुभएछ क्या।
ए। अँ।
अनि पहिला पहिला त्यो समयमा चाहिँ उहाँको गाउँमा चाहिँ प्रायः यस्तो भकुन्डे भूत भन्ने कुराहरू चाहिँ कतैबाट चाहिँ निस्केर आएर मान्छेलाई पिट्ने कुट्ने ओर्ने गर्थ्यो अरे क्या।
अँ।
अनि त्यो चाहिँ त्योसँग चाहिँ घम्सा घम्सी नै गर्नुपर्ने हुन्छ अरे क्या होइन।
अँ। अँ।
त्यसलाई जिते आफ्नो प्राण बच्यो, त्योसँग हारे आफ्नो प्राण गयो।
अँ। ए।
त्यस्तो चाहिँ उहाँको गाउँमा चाहिँ प्रायः सबैले नै प्रायः जसो हरेक मान्छेले भोगेकोहरू हुन्थ्यो अरे। तर उहाँको जीवनमा पहिलोचोटि उहाँले भोग्ने बेलामा चाहिँ त्यो भोग्दा भोगाइ चाहिँ उहाँलाई चाहिँ त्यो एकदम कहिले पनि नबिर्सिने कुरा भयो भनौँ न त्यो कुराहरू।
अँ।
अनि उहाँ चाहिँ कहिले पनि त्यो बिर्सिनु भएन अरे। अनि तर भकुन्डे भूतसँग अब घम्सा घम्सी गरिसकेपछि त अब फुकफाक त गर्नु पर्यो।
मजाले भयो।
त्यही रात उहाँको बुवाले चाहिँ उहाँको घरमा धामी पनि बसाउनु भएछ क्या।
अँ।
अनि धामी बसाउने बेलामा चाहिँ जुन धामी आउनुभयो उहाँहरूको गाउँमा चाहिँ त्यतिखेर चाहिँ त्यो लामा धामीहरू चाहिँ हुनुहुन्थ्यो अरे। सो लामा धामीहरूले गर्ने प्रक्रिया अलिकति अरू धामीभन्दा अलग हुन्छ क्या अरे होइन।
ए। अँ।
लामा धामीले त्यहाँनिर विभिन्न आकृतिहरू बनाउनु भएछ होइन।
उम्।
कुनै अब त्यही अघिको जुन कुरा उहाँले देख्नुभयो त्यस्तो चिज माटाका डल्लाबाट त्यो अगाडि बनाउन थाल्नुभएछ र त्यसमा विभिन्न अबिर अक्षता के केहरू हालेर चाहिँ ढ्याङ्ग्रो स्याङ्ग्रो फुक्नु थाल्नुभएछ क्या।
ए।
अनि त्यो जुन त्यो धामी बसेको समयमा होइन, उहाँ चाहिँ त्यहीँनिर अगाडि चाहिँ उभिरहनु भएको रहेछ। अनि त्यसपछि उहाँलाई चाहिँ के अरे धामीले चाहिँ पिठोले चाहिँ उहाँ बसेको वरिपरि चाहिँ पिठोले चाहिँ घेरिदिनु भएछ क्या।
ए।
घेरिसकेपछि चाहिँ धामीले उहाँलाई के भन्नुभएछ भन्दाखेरि चाहिँ त्यो आकृति तिमीले यहीँ वरिपरि पनि देख्न सक्छौ होइन, देखेको बेलामा चाहिँ नआत्तिनु, उसले चाहिँ तिमीलाई पुरै एट्याक गर्न नि खोज्न सक्छ, झम्टिन नि सक्छ, तर नआत्तिनु होइन, नआत्तिनु, तर म चाहिँ त्यसलाई चाहिँ यहाँबाट चाहिँ भगाइदिनेछु भनेपछि चाहिँ त्यतिखेर चाहिँ त्यहाँनिर अब हुन थाल्यो होइन कार्यहरू।
ए। हजुर।
अनि धामीले चाहिँ आफ्नो प्रक्रियाहरू सुरु गर्नुभएछ। अनि उहाँले चाहिँ अब त्यो चिज फेरि यहाँ पनि आउँछ भनेर उहाँ चारैतिर निहालिरहनु भएको थियो क्या। तर चारैतिर निहाल्नुभयो, धामीले त्यत्रो बेर के के गर्नुभयो, तर उहाँले चारैतिर त्यस्तो चिज केही पनि देख्नु भएन छ क्या होइन।
हजुर। ए।
अनि पछि चाहिँ सबै चिज त्यो गरिसकेपछि चाहिँ धामीले ल अब सक्यो है भन्ने बेलामा चाहिँ उहाँले चाहिँ ठ्याक्क त्यो धामीकै पछाडिबाट चाहिँ त्यस्तो चिज खुल्लुप्प उर्लेर अगाडि रहेको सानो त्यो आगो बाल्नु भएको जुन थियो हो त्यहाँनिर फुल्लुक्क त्यहाँनिर आगोमा उछिटेको चाहिँ देख्नुभएछ क्या।
ए।
तर त्यो के देख्नुभयो, कसो देख्नुभयो उहाँलाई चाहिँ अब त्यो के अरे अब प्रष्ट हुनु चाहिँ भएन, तर उहाँलाई चाहिँ त्यही नै लाग्यो जोसँग चाहिँ उहाँ अघि घम्साघम्सी गर्नुभएको थियो हो त्यही चिज नै उहाँको त्यो धामीको पछाडिबाट चाहिँ फुल्लुक्क उफ्रेर त्यो आगोमा चाहिँ गयो को जस्तो चाहिँ उहाँले चाहिँ देख्नुभएछ।
हजुर। ए।
अनि उहाँलाई के पनि लागेछ भन्दाखेरि चाहिँ धामीले चाहिँ सायद आफ्नो मन्त्रद्वारा चाहिँ त्यो चिजलाई चाहिँ आगोमा चाहिँ नष्ट गरिदिनु भयो होला भन्ने चाहिँ उहाँलाई लागेछ क्या।
ए।
अनि यही कथा नै उहाँले चाहिँ आफ्नो त्यो गाउँका भाइ भतिजाहरूलाई चाहिँ सुनाउनु भयो क्या। त्यो सुनाइसकेपछि चाहिँ समीरजीले मक्क परेर समीरजीलाई चाहिँ यो सुन्दाखेरि चाहिँ साह्रै रोचक लागेको थियो अरे कि त्यो समयमा। सो यही कथा चाहिँ उहाँले हामीलाई पनि पठाउनु भएको थियो। आशा गर्छु दर्शकहरूलाई पनि रोचक लागेको हुनसक्छ भनौँ न।
भनेपछि आज चाहिँ हामीले यो चाहिँ भकुण्डे भूतको सन्दर्भको कथा सुन्यौँ होइन त?
हजुर
निकै नै एकदमै रोचक कथा सुनाउनु भयो होइन। पहिला पहिलाको टाइममा चाहिँ तपाईँको भकुण्डे भूतहरू निकै नै देखिन्थ्यो भन्ने पनि सुन्नमा हामीले होइन।
हजुर
अब अहिलेको मान्छेहरूलाई त त्यति साह्रो थाहा नहोला, तर हामीले चाहिँ सानसानो हुँदाखेरि अब तपाईँ हामीले भनौँ न होइन, भकुण्डे भूतको चाहिँ धेरै उहरू सुन्ने क्या घटनाहरू होइन।
हजुर
त्यस्तो घटनाहरू चाहिँ जुन मध्येको यो पनि एक भयो, यो पनि धेरै अगाडिकै घटना होला।
हजुर, धेरै अगाडि घटना हो।
तपाईँको आजकल चाहिँ भकुण्डे भूत लोप हुन थाल्यो कि क्या हो, तपाईँको विचारमा के छ?
अझ पनि अब यस्तो इन्टिटीहरू जुन चाहिँ अब हामीले अहिले भकुण्डे भूतका कुराहरू गऱ्यौँ होइन, यस्ताहरू अब लोपै भनेर चाहिँ अब छँदै छैन त भन्न मिल्दैन होला, पक्कै पनि छन् होला, देखिँदैनन् होला होइन।
हजुर। हजुर। हजुर।
अब अहिले चाहिँ अलिकति मान्छे नै धेरै भएको भएर पनि सायद मान्छेले अनुभव गर्न पाउँदैन होला। मैले अस्ति भर्खर पनि एउटा न्युज सुनेको थिएँ, त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको यो अनामनगरको बाटोमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ एउटा ट्याक्सी चाहिँ अस्ति त्यो अनामनगरको जुन त्यो खोलाको किनारको करिडोरको बाटोबाट खोलामा छिरेर क्या ट्याक्सी।
हजुर। अँ।
किन छिर्यो अरे भन्दाखेरि उहाँले चाहिँ त्यो बाटोमा चाहिँ टाउकै नभएको मान्छे देख्नु पऱ्यो क्या।
ए।
ट्याक्सी ड्राइभरले त्यही भन्नुभएको छ, अनि जस न्युजमै आएको कुराहरू हो। अनि भनेपछि यस्तो चिजहरू अहिले पनि हुँदैन भन्न चाहिँ सकिँदैन है।
ए। होइन, यस्तो इन्टिटीहरू त छँदैछ, तर पछिल्लो सन्दर्भमा तपाईँको भकुण्डे भूतको घटनाहरू चाहिँ निकै नै कम सुन्नमा पाइन्छ नि त।
मलाई चाहिँ के लाग्छ भन्दा कुनै पनि अब अरूहरू यस्तो इन्टिटीहरूलाई हामीले देखिरहेछौँ भन्यो भने हामीले भकुण्डे भूत चाहिँ छँदै छैन चाहिँ भन्न मिल्दैन होला जस्तो चाहिँ लाग्छ मलाई,
जस अहिले चाहिँ तपाईँको देखिनमा कम भएको होइन।
कम भएको होला।
अब त्यस्तै होइन, यो धेरै पछि तपाईँको चाहिँ यो भकुण्डे भूतको घटना सुन्न पाइयो होइन।
अच्छा,
तपाईँलाई निकै नै धेरै धन्यवाद। आज तपाईँले दुईवटा निकै नै रोचक डरलाग्दो अलौकिक घटना सुनाउनु भयो, त्यसको लागि तपाईँलाई निकै नै धेरै धन्यवाद। आज हाम्रो दर्शकहरूलाई कस्तो लाग्यो त्यो त उहाँहरूले कमेन्टमा नै बताइहाल्नुहुन्छ होइन।
हजुर
उहाँहरूलाई चाहिँ कतिको डर लाग्यो, कतिको चाख लाग्यो र कतिको फरक स्वाद पाउनुभयो त्यो त उहाँहरूले हामीलाई पक्कै पनि प्रतिक्रिया दिइहाल्नुहुन्छ।
हजुर,
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो, अलौकिक र रहस्यमयी घटना। हजुरहरूलाई आजको घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा, अलौकिक, रहस्यमयी र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा उपलब्ध गराइदिएका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। र हजुरहरूले हामीलाई फेसबुकमा पठाउन चाहनुहुन्छ भने हाम्रो Nepali Horror Stories and Podcast भन्ने पेजलाई चाहिँ फलो गरेर चाहिँ आफ्नो घटना तथा कथाहरू चाहिँ हामीलाई उपलब्ध गराइदिन सक्नुहुनेछ। हामी हजुरको घटना तथा कथाहरू यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ ल्याउने प्रयास गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै अलौकिक, डरलाग्दो, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।